विद्यार्थीलाई लक्षित गरेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत धादिङको गजुरीमा रहेको मुनाल एकाडेमीका विद्यार्थीसँगै शिक्षकले दिउँसै खगोल विज्ञानका बारेमा जानकारी लिन पाएका छन्। विद्यार्थीले खगोल विज्ञानका बारेमा घोकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर धेरै ज्ञान हासिल गर्न सक्छन् भनेर मुनाल एकाडेमीले प्लानेटोरियम सो कार्यक्रम आयोजना गरेको हो।
साथीहरूसँग जहाँ जहाँ गर्नुभएको छ तपाईँहरूको प्रस्ताव आएपछि मैले बुझ्दाखेरि चाहिँ यो बच्चाहरूलाई एकचोटि देखाउनु नै आवश्यकता नै छ भन्ने हिसाबले अनि मैले पनि यो एउटा गरेर कुनै पनि विद्यार्थी यहाँबाट अहिले छुट्दैनन्।
खगोल अर्थात् सौर्यमण्डल र तारामण्डलका बारेमा विद्यार्थीहरूले किताब पढेर मात्र हुँदैन, प्रत्यक्ष हेरेर र देखेर धेरै कुरा थाहा पाउन सक्छन् भनेर मुनाल एकाडेमीले प्लानेटोरियम सो देखाएको थियो। इज्माको प्राविधिक सहयोगमा रातको समयमा आकाशमा देखिने तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा नजिकबाट प्लानेटोरियम सो हेरेपछि मुनाल एकाडेमीमा अध्ययनरत विद्यार्थीले अन्तरिक्षमा पुगेको महसुस गरेका छन्।
This opportunity of seeing this planetary astronomical fair right now is a very good experience. Like we have been reading in books only that planet is like this and this kind of things is going on in the universe. But now today here to see live in front of us that we are in space, it's a very good experience. So I would like to thank this organization for providing this opportunity for making us known about the space and astronomy.
खगोल विज्ञानका बारेमा विद्यार्थीको सिकाइलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर आयोजना गरिएको कार्यक्रमबाट उनीहरूले नयाँ प्रविधिको माध्यमबाट किताबमा पढेको कुरा नजिकबाट जान्न र प्रत्यक्ष हेर्न पाएका थिए।
In my views, this practical was completely realistic. We started with the stars, then we moved to the constellations, but then we went to the Saturn. We were feeling like we were standing in the surface of the Saturn. It was totally amazing. Then we moved to the introduction of the that 8 planets. We knew about the each and every details of Mercury, Venus, our Earth. Bright side of this practical is that we only used to read these types of things in books, but now we saw it is practically. So I was feeling like I'm in the upper part of my house and I'm observing the whole sky, the whole stars, the moons, sun, everything. That was really amazing feeling.
विद्यार्थीलाई सैद्धान्तिक ज्ञानभन्दा व्यावहारिक ज्ञान आवश्यक छ भन्दै मुनाल एकाडेमीले शैक्षिक गतिविधिलाई समय सापेक्ष बनाउँदै अघि बढेको छ। विद्यार्थीको सिकाइ कक्षा कोठामा र पाठ्य पुस्तकमा मात्रै सीमित हुँदैन भनेर एकाडेमीले आयोजना गरेको प्लानेटोरियम सो विद्यार्थीसँगै शिक्षकहरूका लागि निकै प्रभावकारी भएको थियो।
Planetarium show was exceptional, and this is a very much compulsory to all of the level students. Such kinds of planetarium show will help the students to increase their explorations, and this is a very, I really found it very encouraging, very informative, very explorative. Because in our country Nepal, basically what we think is there is not any scopes of the astronomies, and by this show, this will uplift the students' spirit, their knowledge, their expansion towards astronomy.
अहिले चाहिँ बच्चाहरूलाई यो प्रोग्राम बिल्कुलै नयाँ होइन, हाम्रो लागि पनि नयाँ नै भनौँ र यस्तो खालको प्रोग्रामले बच्चाहरू अझै उत्साही भएको पाएँ मैले पर्सनल्ली। र हामी जुन बुकमा क्लासरुममा जसरी प्रेजेन्टेसन गर्छौँ, बोर्डमा पिक्चर बनाएर यस्तो हुन्छ उस्तो हुन्छ भनेर हामी प्रेजेन्टेसन गर्छौँ, त्यसमा बच्चाहरूको कन्सन्ट्रेट त्यति धेरै हुँदैन, त्यति बुझ्न पनि अलिकति सजिलो हुँदैन, सबै बच्चाहरूले बुझ्दैनन्। तर यो चाहिँ एकदमै क्लियरली यो एनिमेसनबाट जसरी प्रेजेन्टेसन दियो त्यसबाट चाहिँ बच्चाहरूले राम्रोसँग बुझ्ने मौका पाए जस्तो लाग्छ मलाई।
इज्माले अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी मुनाल एकाडेमीमा अध्ययनरत विद्यार्थी र कार्यरत शिक्षकलाई प्लानेटोरियम सो देखाएको हो।